रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचर चमु रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। सम्पूर्ण दर्शकवृन्द, हजुरहरूका समक्षमा राम गीताका प्रसङ्गलाई अगाडि बढाउँदै आज 37वां भागमा प्रवेश गर्दै भगवानले लक्ष्मणजीलाई जो पूर्व प्रसङ्ग 36वां भागमा जो आत्मा, विशुद्ध आत्मा, आनन्दमय आत्मा, चैतन्यात्मा, जीवात्माको जो प्रसङ्ग हो, यो प्रसङ्गलाई सम्झाउँदै हामीहरूले जब त्यो आत्मालाई चिनेपछि यो संसारको सम्पूर्ण कष्टमय जीवनबाट हामी मुक्त हुन्छौँ भन्ने प्रसङ्गमै भगवानले हिजोको प्रसङ्गमा आनन्दमय आत्मालाई बुझ्ने प्रक्रिया बताउनु भएको थियो भने आज भन्दै हुनुहुन्छ, एवं विधे ज्ञानमये सुखात्मने कथं भवो दुःख समयः प्रतीयते अज्ञानतो ध्यासवशात् प्रकाशते ज्ञाने विलीयेत विरोधतः क्षणात्। रामजी लक्ष्मणजीलाई भन्नुहुन्छ एवं विधे, एवं भनेको यसरी, जो पूर्व प्रसङ्गलाई बोध गराउने, पूर्व प्रसङ्गलाई बोध गराउँदै भन्नुहुन्छ एवं यसरी, विधे त्यो आत्मालाई चिनिसके पछाडि, यसरी आत्मालाई जानिसकेपछि भन्नुहुन्छ ज्ञानमय शुद्ध ज्ञान रूप र सुखात्मने आनन्द रूप आत्मामा, यो शुद्ध ज्ञान रूप र आनन्दमय रूप आत्मामा भवः भनेको यो संसारमा, यो संसार चाहिँ कस्तो छ त भन्दा यो संसार चाहिँ दुःखै दुःखको भण्डार हो है। यो संसार चाहिँ दुःख समय यस्तो वर्णन गर्नुहुन्छ। यो दुःखको समूह हो यो संसार, यो दुःखको समुद्र हो, यो दुःखको घर हो, यो दुःखलय। त्यसै कारणले श्रीमद् भगवद् गीतामा अर्जुनलाई सम्झाउँदै भगवान के भन्नुहुन्छ? दुःखालयमशाश्वतम। यसरी पंक्ति पाइन्छ यहाँ 8 अध्यायमा गएर श्रीमद् भगवद् गीताको 8वां अध्यायको 15वां श्लोकमा भगवान कृष्णले अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, मामुपेत्य पुनर्जन्म दुःखालयमशाश्वतम, यसरी सम्झाउनु भएको छ। भने यहाँ पनि यही नै विषयवस्तु बोध गराउँदै भन्नुहुन्छ कि यो भव भनेको यो संसारमा दुःखको जुन समुद्र छ, जो दुःखको एउटा घर छ, यो संसारै दुःखमय छ। जब विशुद्ध आत्मामा कथम कसरी प्रतीयते देखा पर्दछ, विशुद्ध आत्मालाई चिनिसकेपछि यो संसार रूपी दुःखले त्यो आत्मालाई कुनै प्रकारको नकारात्मक शक्ति दिन सक्दैन। आजभन्दा हामीहरूले पूर्व प्रसङ्गमा 20वां भागमा गएर हामीहरूले हेऱ्यौँ भने त्यहाँनिर पनि प्रसङ्ग आएको छ, जो कि एकपल्ट भुटेको अन्न लगेर बिउ बनाएर रोप्छु भन्दाखेरि पनि त्यो उम्रदैन। त्यस्तै एकपल्ट यो संसार रूपी दुःखबाट निवृत्ति भएर शुद्ध चैतन्य आत्मालाई चिनिसके पछाडि यो संसारमा पुनः त्यो अज्ञानले हामीहरूलाई छुन सक्दैन, त्यो अज्ञानले त्यो शुद्ध आत्मालाई केही पनि गर्न सक्दैन भनेर बताउनुहुन्छ। भगवान श्री रामजीले यहाँ बताउनु हुँदैछ लक्ष्मणजीलाई कि हे लक्ष्मण, अज्ञानतः, रामजी भन्नुहुन्छ यो त केवल अज्ञानतः, अज्ञानको कारणले मात्र यस्तो हामीहरूलाई हुँदछ। यहाँ भन्नुहुन्छ अध्यासवशात, यो मिथ्याको, आरोपको, भ्रमको प्रभावले मात्र प्रकाशते, प्रकट हुन्छ। यो सम्पूर्ण चराचरलाई देखेर यही नै सत्य जस्तो हामीहरूलाई भ्रम हुन्छ, यो सत्य हो जस्तो हामीलाई प्रतीक हुन्छ, तर होइन। यही नै बताउँदै हुनुहुन्छ। यस्तो देखिन्छ जस्तो प्रकारले रात्रिकालीन सत्रमा एउटा रस्सीलाई सर्पमा हामी भ्रमित भए सरी त्यो सर्प हो भन्ने भ्रमले हामी परपर गए सरी यो संसारमै हामी चुर्लुम्म डुबिरहेका मात्र हौँ। यो अज्ञानताको कारणले यो संसारमा हामी डुबेका मात्र छौँ। तर अब जब शुद्ध चैतन्यलाई हामीहरूले जब चिन्दछौँ भनेदेखि क्षणात, त्यही क्षण नै ज्ञाने हे, त्यो विशुद्ध ज्ञानले विरोधत, जो विरोधाभास भइरहेको छ त्यो विलीयते, तुरन्तै नाश हुन्छ, तत्क्षण सकिन्छ, तत्क्षण लय हुन्छ। यसरी भगवान श्री रामले लक्ष्मणजीलाई आजका प्रसङ्गमा सम्झाउनु भएको छ भने भक्त सज्जन, हामीहरूले धेरै प्रयास गरेर यो विषयलाई बोध गर्दै जानुपर्दछ। पहिले पहिलेका नबुझेका प्रसङ्ग अब यसरी हामीहरूलाई बुझाउँदै लाँदै हुनुहुन्छ र अगाडि पनि आत्माकै विषयमा बुझाउनु हुनेछ भन्दै आजको प्रसङ्ग भगवान रामका चरणारविन्दमा समर्पण गर्दै दर्शकवृन्द, मेरो यो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गर्नुहुनेछ, प्रश्नहरू पनि गर्नुहुनेछ। साथसाथै हजुरहरूले जय श्रीमन नारायण, जय श्री कृष्ण, जय श्री राम लेख्दै जानुहुनेछ, ताकि म हजुरहरूले कति हेर्दै हुनुहुन्छ भन्ने मलाई पनि बोध हुँदै जानेछ भन्दै हजुरहरूबाट बिदा लिँदै जय श्रीमन नारायण।